नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथी र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। अब चुनावको माहौल चाहिँ मलाई पनि लागिसकेको छ, तपाईँहरू पनि पक्कै लागिसकेको होला। म चाहिँ आज अब लगभग लगभग टिकट ल्याएर पनि अब हामी निर्वाचन आयोग क्षेत्र नम्बर 1 तनहुँमा गएर दर्ता गरेर पनि दुई चारजना अब दुई चार ठाउँमा घुमेर पनि आइसकेको छु। र आज चाहिँ म ठ्याक्कै हाम्रो देबघाट गाउँपालिका जाँदैछु, 5वटा वार्ड छ, त्यहाँ चाहिँ सर गएर एकचोटि घुमेर चाहिँ आउँछु साथी हो। अब त्यहाँ गएर तपाईँहरूलाई म भिडियोमा आउने छु के अरे, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल है साथीहरू। म चाहिँ अहिले ठ्याक्कै भोरले भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँ चाहिँ अब चितवन जिल्ला पर्छ होइन, इच्छाकामना गाउँपालिका कटेर भरतपुर महानगरपालिका पर्छ यो चाहिँ। यहाँबाट चाहिँ म अब पारी जानेछु, अब यो पारी चाहिँ जानेछु होइन। अब पारी चाहिँ हाम्रो देबघाट पालिका पर्छ। अब म चाहिँ यो हेरी तपाईँले देख्न सक्नुहुन्छ, यो बाटो पुल तरेर यो सर यो बाटो गएर ऊ त्यो डाँडा, ऊ त्यो माथिको डाँडा कटेर तल तल गाउँहरू छ। अनि त्यो सर्लक्कै त्यो डाँडा कटेपछि अर्को उतापट्टि अब 4 नम्बर 1 नम्बर वार्ड हो यो सबै। त्यहाँ म चाहिँ अब साथीभाइहरूलाई गाउँहरूको मान्छेहरूसँग चाहिँ भेट्नेछु साथी हो। ऊ पारी जानेछ, अब त्यहाँ गएर चाहिँ भेट्नेछु। अब त्यहाँ गएर नि म तपाईँहरूलाई यो भिडियो मार्फत नि देखाउँछ। अब भिडियो खिच्ने कोही पनि मान्छे पनि छैन एकजना पनि। अब म चाहिँ अहिलेसम्म एक्लै नै छु साथी है, एक्लै छु म अहिलेसम्म, कोही पनि साथी छैन मेरो अहिलेसम्म। अब नयाँ पार्टी भएको हुनाले हुनसक्छ साथीहरू सबैजना अब कोही माओवादी, कोही अब राप्रपा, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासोपा होइन, सबै आफ्नो आफ्नो पार्टीमा आबद्ध हुनुहुन्छ कि। अब साथीभाइलाई बोलाएको कोही पनि आउनु भएन। र अब साथीभाइलाई बोलाउँदाखेरि नि अब खादा खानु पऱ्यो, खानासाना खानु पऱ्यो, त्यो पैसा पनि छैन मसँग सिधै कुरा भन्दाखेरि। त्यसले गर्दा चाहिँ मैले कुनै साथीभाइलाई चाहिँ बोकेको छैन। म चाहिँ अब एक्लै जाँदैछु के अरे साथी हो। अब कोही मान्छे यसो साथीभाइ भेट्यो भने ल न यसो भिडियो खिच्दियो भनेर चाहिँ म हिँड्नेछु साथीहरूसँग गफ गर्दै। ल म चाहिँ अब पारी जाँदैछु के अरे साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु है साथीहरू। ल म चाहिँ अहिले ठ्याक्कै देबघाटको वार्ड नम्बर 4 यो सिङजाङ सालडाँडा आलेडाँडा टोल विकास संस्था भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। ए तपाईँले देख्न सक्नुहुन्छ वार्ड नम्बर 4 हो यो, देबघाट। यो सिङचाङ हेल्थ पोस्ट। अब यताबाट जाने, 2 घरे 4 घरे उताबाट जाने, गाईघाट तल भइहाल्यो। थापाचोक भन्ने ठाउँमा चाहिँ रहेछु म ठ्याक्कै अहिले। यसलाई चाहिँ थापाचोक चाहिँ भन्दो रहेछ। अब म चाहिँ जानुपर्ने अब यही एरियामा यसो घुम्नु पऱ्यो। अब यहाँ चाहिँ एकजना आमा आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ सोध्नु पऱ्यो। आमा, अब काबलसोरा जाने बाटो कताबाट हो?
हजुर, अलि माथि जानुपर्छ बाबु,
अनि हाम्रो वडा चाहिँ कहाँ छ नि? 4 नम्बर वडा त्यहीँ हो?
त्यहीँ हाम्रै गाउँमा हो। यसरी त्यहीँ देख्छ नि, सरसरी जाऊ, गुम्बा यहाँ छ है, यसरी गएर त्यहाँ ओडा त्यहीँ छ।
ए हजुर, ए हस् त ल, धन्यवाद है आमा। यताबाट जानुपर्ने होइन, यो बाटो जानु पऱ्यो होइन
यो बाटो जानुपर्छ, ओडामा जाने हो, यो बाटो जानुपर्छ।
वडामा? अनि कापलसोरा चाहिँ यता?
ओडाभन्दा उतै, स्कुलभन्दा उतै ओ त्यो पारी डाँडा हो काफल सोरा। ओडा त त्यहीँ त हो नि, एकछिन उक्लेपछि ओडा देखिहाल्छ, बाटोमै छ दब्रापट्टि।
ए यही बाटो जाने हो?
ए यो बाटो जानु, यो बाटो जानु,
ए यसरी जाने घुमेर?
यो बाटो जानु, यो बाटो गयो भने त वा सरपाङ पार्लाङ हुन्छ।
ए हस् हस् आमा,
यो बाटो जानु बाबु,
हस् हस्। अब यो बाटो जानु पऱ्यो माथि
बैठकमा जाने हो।
होइन, वडामा जाने हो?
कति बज्यो अहिले?
12 बजे। हस् हस् ल जानु पऱ्यो। अब म चाहिँ हाम्रो ठ्याक्कै देबघाट गाउँपालिका वार्ड नम्बर 4 को कार्यपालिकामा चाहिँ आइसकेको छु। यही हो, तपाईँलाई देखाउनु त हेर्नु सक्नुहुन्छ। यही हो देबघाट गाउँपालिका 4 नम्बर वडा कार्यालय, काफल डाँडा भन्ने ठाउँ रहेछ। म चाहिँ ठ्याक्कै काफल डाँडा एरियाको 4 नम्बर वडा कार्यालय चाहिँ आइपुगेको छु। अब यसो सर यहाँ चाहिँ घुम्नु पऱ्यो गाउँतिर। यहाँ चाहिँ अलिअलि घरहरू रहेछ, सर घुम्नु पऱ्यो। भिडियो चाहिँ हेर्दै गर्नु होला साथी हो। नमस्ते आमा, म म हर्क साम्पाङको पार्टीबाट आएको, श्रम संस्कृति पार्टीबाट। तपाईँलाई भेट्नलाई आएको म। सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
ए, के बुन्नु भएको त नि?
नाङ्लो बाबु, नाङ्लो।
ए, अनि यसपालि भोट केमा दिनुहुन्छ त हजुरले?
भोट खोइ बाबु, अझैसम्म थाहा छैन।
यसपालि अब हाम्रो पार्टीलाई दिनु पर्यो, नयाँ पार्टीलाई, श्रम संस्कृति पार्टीलाई दिनु पर्यो, माटोमा भोट दिनु पर्यो है।
कहिले हो र त बाबु भोट हाल्ने?
फागुनको 21 गते।
ए फागुनमा?
हजुर।
ल ल
है त, हस् त।
ल ल।
छैन, आफ्नो आफ्नो ठाउँमा कुर्सीमा बसिहाल्यो, जनताको त उत्तिकै दुःख।
जनताको ध्यान हुनु, जनतालाई ध्यान गर्नु पर्यो।
के भने जनतालाई जति हो त्यति आफ्नो कार्यकलाप गरे, जनतालाई चाहिँ अलिकति के आवश्यकता, कुन ठाउँमा आवश्यकता छ त्यो चाहिँ पुऱ्याइदिनु सक्यो भने त ठिकै हो सर। हेर्नुहोस्, अब आफूलाई जितायो अनि जितेर आफ्नो ठाउँमा गएर बसिहाल्नुहुन्छ, जनता यहाँ के छ थाहै छैन।
हजुर हजुर। अब यता सुन्नु बुवा, म गुरुङको छोरो हो, झुटो बोल्दिनँ।
हजुर, हो,
हर्क साम्पाङको पार्टी हो मेरो, होइन? म एउटा किसानको छोरो, झुटो बोल्न आउँदैन मलाई, जे छ त्यही बोल्ने हामीले। अब मलाई अरू नेताहरू जस्तो भाषण दिन पनि आउँदैन, यो बनाइन्छु त्यो बनाइन्छु यो गरिदिन्छु भन्ने नि आउँदैन मलाई, होइन? तपाईँहरूको समस्या के के छ त्यो मलाई सुनाउने हो, त्यसपछि म सत्तामा पुगेपछि तपाईँहरू त्यो समस्याको समाधान चाहिँ मैले गर्ने हो। त्यही भएर चाहिँ म तपाईँहरू सामु चाहिँ अब सबैजनालाई भेट्दै हिँडेको छु अहिले चाहिँ।
पछि सोचेर काम गरौँ।
हजुर।
पाखामा बसेका छौँ, यता हेरो भिर, उता हेरो भिर, गर्ने के हो? यति कुरा समस्या बुझेर मात्रै हामीहरू बस्नु पर्यो।
हजुर हजुर।
अनि अटो ड्राइभरले के गर्यो भने अब यही हो मौका भनेर ठ्याक्कै 1000 रुपियाँ पैसा लिइदियो। मैले जम्मा 6-7 हजार पैसा लिएर गएको। अनि त्यहाँ लगेर के अरे त्यो हस्पिटलमा लगेर सुरुमै अनि कति धेरै पैसा चाहिन्छ, अनि लगेर त्यो ड्राइभरहरूले चाहिँ के गर्यो भने उनीहरूले यही हो मौका भनेर ड्याङ्गै 1000 रुपियाँ पैसा लियो अटो ड्राइभरले। अनि त्यही हेरेर मलाई लाग्छ आफ्नो सवारी साधन छैन भने अनि उनीहरूले चाहिँ आफ्नो के अरे त्यो यही अनि यही बेला पैसा कमाउने मौका भनेर चाहिँ उनीहरूले चौका हान्ने रहेछ।
त्यही त हो नि, कुरा कहने त्यही हिजो आज कुरा कहने त्यही हो।
मैले त्यही भएर सर हामी एकजुट भएको छौँ अहिलेको समयमा। अब जोसुकै के अरे मन्त्री बनेर बन्छु भनेर जो आउनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो लागि यहाँ पुल चाहिन्छ
गर्ने मन्त्रीले हो सर, तपाईँ मन्त्री भयो भने भन्ने हामीले मन्त्रीलाई नै हो
भन्ने मन्त्रीलाई नै हो। अब गाउँघरमा अब वडा सदस्यज्यू अध्यक्षज्यू हुन्छ, अब उनीहरूले पनि त्यही मन्त्रीकै हातबाट चुहाउने कुरा हो हुन त। अनि भए पनि अब हामीलाई चाहिँ खास गरी चाहिएको चाहिँ यहाँ पुल, यदि हाम्रो लागि पुलको चाहिँ आवश्यकता छ। हामी डाइरेक्ट हस्पिटल पुग्नु पाऊँ, डाइरेक्ट हाम्रो मालहरू बेच्नलाई के अरे ठाउँ ठाउँमै भाडा दिएर बोक्ने मान्छेलाई दिएर अनि हाम्रो पैसा आधा त त्यसै जान्छ, अनि कति फर्काएर ल्याउने। अनि त्यही भएर हामीले त्यो ठाउँ ठाउँमै दिएको पैसाले बरु हामी डाइरेक्ट पुग्नलाई चाहिँ हामीलाई आवश्यकता छ सर।
त्यो लागि चाहिँ है फेरि।
अहिलेको लागि हामीलाई बाटोको अब के अरे पुलको आवश्यकता छ।
एम्बुलेन्स र बाटो भइदिए हामीलाई पुग्यो, यति भइदिए एकदम खुसी।
हजुर हजुर
बाटो भइदिएको भए एम्बुलेन्स पाओस् नपाओस् त्यो केही भएन, डाइरेक्ट हामी गाडीमा नि त के अरे चढेर अनि हामी ठाउँमा त पुग्नु पाउँथ्यौँ नि त।
हजुर हजुर
एम्बुलेन्सै नभए पनि बाटो पुल भइदिएको भए त। अनि बाटो त छ, अनि गएर आधा बिचमा टुङ्गिगएको छ,
म सर एक दिनमै एक रात दिनमा भए त हुन्थ्यो, रातमा म 3 फेरा छोरा लिएर उतिखेरि हिँड्नु परेछ।
हजुर।
त्यो बेला 5-5 हजार यही बाटोमा पैसा गाडी भाडालाई दिँदाखेरि केले गरेर जान्थ्यो,
रिजर्भ
ओ दिदी हेलो,
त्यसको दुःख चाहिँ एकदम छ के।
तल गयो एम्बुलेन्सलाई भाडा दिनु पर्यो। त्यही भएर
त्यही भएर।
धेरै समस्या छ त्यो बेलामा।
हामीलाई धेरै समस्या छ।
अब यत्रो नेताले जितेर जानुभयो, मन्त्री पनि बन्नु, कोही आउनु भएन यहाँ अहिले।
जो यो ठाउँमा अहिलेसम्म खोइ त यो
हाम्रै छोरी मग्लेले जित्यो गयो यहाँ, त्यसको हामीले कस्तो छ मान्छे नि देखेको छैन। एकपल्ट
मान्छे देखेको छैन।
हामीले त भेट्न पाएन, त्यहीँ खैरेको मान्छेले त, बजारको मान्छेले त।
गाईघाटतिर पोस्टरमा देखेको थियो।
त्यसले जित्यो त्यसले गयो।
छोराघाटले त त्यहाँ देखाउँदाखेरि ओहो कता गोजे खोज्नुपर्छ यहाँ भन्दै।
त्यस्तो अब त्यही त, अब सुरुमा चाहिँ उनीहरू जिउ गर्नु आउनुहुन्छ, अनि उनीहरूलाई सबै कुरा परिपक्व पुगिसकेपछि उनीहरू चाहिँ अब फर्केरै आउँदैन, अनि चिन्न पनि चिन्दैन। लास्टमा गएर हामीले चिनेर लोक के, अब हामीले चिनेर हामीले नमस्कार गऱ्यो भने पनि को हो को हो, नमस्कारै फर्काउँदैन।
होइन, भोट दिनपर्छ, राम्रो मान्छेलाई दिनपर्छ। अब कसले राम्रो गरिरहेको छ अहिलेसम्म तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु पनि भयो होला होइन।
ल ल ल, म नै आउनु लाग्यो। ल ल,
अब हर्क साम्पाङज्यू भनेको त अब जनतासँग भिजेर बस्ने मान्छे हो, लडीबडी खेलेर माटोमा हुर्केको मान्छे हो होइन।
देखेछ हर्क साम्पाङलाई देखेछ।
उहाँकै पार्टीको मान्छे म पनि हो, श्रम संस्कृति पार्टीबाट चाहिँ अहिले उम्मेदवारमा आएको छु होइन। त्यसले गर्दा उहाँकै जस्तै सिद्धान्त हाम्रो पनि हो होइन। तपाईँहरूको जनतासँग भिजेर काम गर्ने हाम्रो एउटा एजेन्डा पनि हो। र अर्को कुरो चाहिँ अब तपाईँहरूको के के छ समस्या त्यसलाई लिएर चाहिँ हामीले माथि राख्ने हो क्या। अहिले नै म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु हामीले भन्न मिल्दैन। अरू पार्टीले जस्तो म यस्तो गरिदिन्छु उस्तो बनाइदिन्छु त्यो चाहिँ म भन्दिनँ। ल म चाहिँ अहिले ठ्याक्कै हाम्रो श्री राष्ट्रिय माध्यमिक विद्यालयमा चाहिँ देवघाट 4 काफल डाँडा, यसलाई काफल डाँडा भन्दो रहेछ होइन। काफल डाँडामा चाहिँ आइपुगेको छु। यो हाम्रो एउटा माध्यमिक विद्यालय पनि रहेछ यहाँ। अब यता निर्माण कार्य चाहिँ भइरहेको छ यता सबै। अब यो तपाईँले देख्न चाहनु, यो अहिलेको नयाँ बनाउँदै हो। यो त अब स्कुलै भइहाल्यो, यो त स्कुलै भइहाल्यो। अब त मतदान केन्द्र पनि यो 4 नम्बर वार्डमा यही एउटा मात्रै हो। ए ल म चाहिँ हर्क साम्पाङको तर्फबाट श्रम संस्कृति पार्टीको यो तनहुँ क्षेत्र नम्बर 1 को अहिलेको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार। अब तपाईँहरूको गाउँमा घरमा यसो भेटघाट गर्दै आएको छु फेरि। अनि के पाक्दैछ हाम्रो?
हाम्रो यो अर्ग्यानिक रोटी
ल हेर्नु, अर्ग्यानिक रोटी,
आज खाँदा चाख्नुहुन्छ सर? लिनुहोस् हुन्छ।
सानो चाख्नु सानो, यो धेरै हुन्छ होला।
ए चाख्नु है, कस्तो छ अचार?
ल हाम्रो,
अचार चाहिँ बनाएन के अरे?
ल यो कोदोको रोटी होइन।
हो
ल हाम्रो यो काफल डाँडामा चाहिँ हाम्रो युवा भाइहरूले चाहिँ अर्ग्यानिक कोदोको रोटी चाहिँ बनाएर उहाँले चाहिँ मलाई दिनुभएको छ।
खाने।
म चाहिँ यो अर्ग्यानिक रोटी चाहिँ खाँदैछु।
मिठो छ।
यो सालको पात हो, एकदम स्वादिलो रहेछ।
हो
ल अब आज चाहिँ कोदोको रोटी खुवाउनु भयो तपाईँहरूले। अब यसरी नै मलाई माया गर्नुभयो, कोदोको रोटी दिनुभयो। अब आउँदो फागुन 21 गतेको चुनावमा पनि माटोलाई माया गरेर माटोमा भोट हालिदिनु होला।
ल हुन्छ हुन्छ, बस न बस, बेन्चमा बस न बस।
मिठो भयो नि है, मिठो छ होइन?
एकदम। कति वर्षपछि खान पाएको।
कहाँबाट आएछ यो तपाईँहरूले कहाँ?
पिठो अर्जुनको मम्मी, दिपेशको मम्मी आउँदाखेरि छोडेर जानुभएको थियो।
ए ए ए
त्यसैलाई फेरि आज 2 दिन भएको थियो राखेको।
खान्छौ?
होइन, साँच्चै आज यहाँ काफलाडामा कस्तो छ हौ? म नि पेलुन ल्याउनु पऱ्यो त्यो।